त्यतातिर गइसक्यो समाज। त्यसले गर्दाखेरि त्यो खालको स्वार्थी समाजलाई सहयोगी र उद्धार समाज बनाउनका लागि पनि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ। त्यो संस्कृति नै श्रम संस्कृति। श्रम संस्कृति भनेको एउटा राजनीतिक दलको रूपमा मात्रै आएको एउटा सङ्गठन रहेछ भनेर नबुझिदिनु होला। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब आउने बित्तिकै है 6जना शहीदहरूलाई माल्यार्पण गर्ने मैले मौका पाएँ। महान शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली, हार्दिक नमन, हार्दिक सलाम व्यक्त गर्दछु सम्मानसित। सबैभन्दा धेरै शहीद भएको तपाईँको चाहिँ प्रदेश मधेश प्रदेश, चोकै पछि शहीदको शालिग देख्छु। अस्ति पनि पर बर्दिवाससम्म आएँ, बाटैभरि शालिग है। मधेसीहरूले आफ्नो ज्यान किन फाल्नु परिरहेको, के भइरहेको छ, यो विषयमा हामीले समीक्षा गर्नु। मैले यति मात्रै भने, अब ज्यान फालेर देश बन्दैन, रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला जस्तो भइसक्यो, परिवारै पछि शहीद होला जस्तो भइसक्यो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि विश्वमा एउटा यस्तो राजनीतिक प्रयोग, विश्वमा यस्तो एउटा राजनीतिक तपाईँको चाहिँ के अरे एउटा क्रान्ति भनौँ है, जो चाहिँ रगत होइन पसिना बगाएर हामीले गर्न सक्छौँ भनेर अगाडि आएको पार्टी हो श्रम संस्कृति। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, हामी कसैप्रति रिसको भावना, क्रोधको भावना राख्दैनौँ। म आदरणीय श्रमदाताहरूलाई भन्न चाहन्छु, सबैजना त्यसरी नम्र भएर, शालीन भएर, धैर्य भएर काम गर्दै गर्दै अगाडि बढ्नुहोला। अरूलाई पनि काम गर्नलाई प्रेरित गर्नुहोला। म त्यो भन्न चाहन्छु। काम गरेर मात्रै देश बन्छ। अब श्रम संस्कृतिको बारेमा तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ होइन। यो यही हो भनेर मैले भनेको जस्तै, मैले भनेको जति मात्रै नहोला, त्यो तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफै पनि तत्पर बन्नुहोला र श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ। अब अहिलेको अवस्थामा हाम्रो सरकारको अवस्था कस्तो छ यहाँहरूले अघि पनि भनिसक्नुभयो, सबैले अनुभव गरेकै कुरा हो। अब यो सरकारले, म सदनमा पनि छु त्यहाँ होइन, एउटा रचनात्मक सल्लाहकारको रूपमा पनि म त्यहाँ आफूलाई प्रतिपक्षीको रूपमा उभाइराखेको छु। थुप्रै सल्लाहहरू हामीले दिएका छौँ, तर सरकारले अब दुई तिहाईको झन्डै नजिकको मत लिएको कारणले अब यिनीहरूको कुरा किन सुन्ने र भन्ने हिसाबबाट अहिलेको सरकार गइराखेको छ। त्यसरी नजाओस् भन्ने मेरो अझै पनि सल्लाह सुझाव छ। जनजीविकाको सवालमा, रोजगारीको सवालमा होइन, युवालाई नयाँ रोजगारी दिने सवाल, किसानको सवाल, मजदुरको सवाल होइन, गरिब दुखीहरू कसरी बाँचिरहेका छन्, सुकुम्बासीको सवालमा, अव्यवस्थित बसोबासीको सवालमा सरकारले चाहिँ नि खास त्यस्तो चाहिँ नि होइन जनप्रिय ठोस नीतिहरू ल्याउन नसकेको अवस्था छ। थुप्रै कुराहरू मैले चाहिँ यहाँनिर भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेको छैन, यहाँले देखिराख्नै भएको छ। शिक्षा स्वास्थ्यमा समस्याको कुराहरू छन् होइन, हामी सबै प्रायः जस्तो जबलेस छौँ। एउटा व्यवसाय गऱ्यौँ भने पनि करको भारी धेरै छ, त्यो पनि वातावरण ठिक छैन, सुरक्षाको वातावरण पनि ठिक छैन। सुरक्षाकर्मी साथीहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ है, दुःख गरिराख्नु भएको छ बिचरा, सम्मान पनि गर्न चाहन्छु। बिस्तारै बिस्तारै राम्रो होला भन्ने छ। तपाईँहरूको यहाँ विभिन्न समस्याहरू होला, ती समस्याहरूलाई यहाँकै तपाईँको क्षेत्रको सांसदलाई भन्दाखेरि त्यो सांसदले पनि कुरा त उठाइदिएला, तर त्यसरी यदि कुरा उठेन भने सदनमा बोल्नुपर्ने विषयहरू केही छ भने तपाईँहरूले मलाई तपाईँको चाहिँ के अरे त्यो जानकारी पठाउन सक्नुहुनेछ। विभिन्न हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पठाउन सक्नुहुनेछ र म त्यहाँ गएर चाहिँ नि तपाईँहरूको दुःखको बारेमा सदनमा होइन सरकारलाई प्रतिनिधि सभाको बैठकबाट अवगत गराउनेछु। तपाईँहरूको समस्यामा म सधैँभरि नै लागि नै रहेको छु, लागि नै रहन्छु। म धरानमा बस्छु भन्दैमा मधेसको बारेमा चिन्ता चिन्तन गर्दैन होला भन्ने तपाईँहरूलाई नसोच्नु होला होइन। दार्चुलाको दुःख देख्ने मन छ मसँग होइन, लेकदेखि बेसीसम्म, मधेसदेखि माथि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म के भइराखेको छ त देशमा भन्ने बारेमा होइन, राष्ट्रको हितमा, सर्वोपरि जनताको हितमा मैले चाहिँ नि कुन पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन होइन, जुनै पार्टीको मान्छेले मलाई तपाईँको चाहिँ नि के जानकारी दिँदा पनि हुन्छ। म पार्टी सोध्दिनँ, दुःखमा परेको छ भने दुःख परेको रहेछ, कुन पार्टीको हो, त्यो मेरो पार्टीको हो कि होइन भनेर मात्रै मैले सहयोग गर्नुपर्छ।
त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ नि एउटा संस्कृति लिएर अगाडि आएको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोगमा सकेको कुरा गर्नका लागि सदाभरि तत्पर हामी छौँ। श्रम संस्कृति सधैँभरि तत्पर छ। यहाँहरू सबैजनालाई यो अत्यन्तै सुन्दर विचार भएको, अत्यन्तै सुन्दर राष्ट्रिय भावनाले ओतप्रोत भएको पार्टीमा आबद्ध भएर यो देश बनाउने अभियानमा म पनि केही योगदान गर्छु भनेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरैले श्रम संस्कृतिलाई राईको पार्टी, राईको पार्टी पनि भन्छन्। यो राईको पार्टी होइन, होइन, यो तपाईँको पार्टी हो है। यो तपाईँको पार्टी हो। कसको पार्टी हो? तपाईँको पार्टी। यसको भाषणले होइन, व्यवहारले थाहा हुन्छ। अस्तिको चुनावमा हामीले पार्टी खोलेको 2 महिनामा हतार हतार गरेर चुनाव लड्नु पर्यो। यता त म आउनु पनि भ्याइनँ, होइन, धेरै कुराको अभाव भयो, होइन, धेरै कुराको अभाव भयो, जनशक्तिको अभाव भयो, धनशक्तिको अभाव भयो, धेरै खालको अभाव भयो, सङ्गठन थिएन। तथापि हामीले चुनावमा भाग लियौँ। भाग लिएर नेपाली जनताले ती सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई मात्र 4वटा सांसद, समानुपातिक सांसद पाउने गरी भोट दिनुभएको थियो। त्यसमा मैले अलिक बुद्धि पुऱ्याएँ, सबैलाई न्याय गरेँ जसो चाहिँ मलाई लाग्छ। त्यो 4वटा मात्रै सिटले पनि, होइन, त्यो 4वटा मात्रै सिट पाउँदाखेरि पनि एकजना आदिवासीबाट, होइन, पूर्णप्रसाद लिम्बू, एकजना खस आर्यबाट अम्बिका देवी सङ्ग्रौला, एकजना मधेसबाट रुबी कुमारी र एकजना तपाईँको चाहिँ के अरे, होइन, कैलालीबाट दलित शिल्पी समुदायबाट राधिका रम्तेलज्यूलाई 4जना सांसद हामीले चाहिँ के अरे एपोइन्ट गर्यौँ। त्यसबाट चाहिँ के थाहा हुन्छ भने श्रम संस्कृति, होइन, समानुपातिक र समावेशी र चाहिँ के अरे, होइन, क्षेत्रगत हिसाबले पनि सबैतिर सोच्दो रहेछ भन्ने कुराको प्रमाण त्यहाँ हामीले दिएका छौँ। हामीलाई अलि धेरै सिट मिलेको भए अझै धेरै राम्रो तपाईँको चाहिँ के अरे हामी प्रतिनिधित्व गराउँथ्यौँ, तर 4वटा मात्रै सिट भयो। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो पनि बुझाउन चाहेँ। र अहिले हाम्रो रुबी कुमारीज्यू अहिले उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई बधाई छ। र अब स्थानीय चुनाव आइराखेको छ। अब स्थानीय चुनावमा पनि हामीले भाग लिन्छौँ। म तपाईँहरूलाई भन्छु, होइन, म तपाईँहरूलाई प्रतिबद्धता के अरे जाहेर गर्न चाहन्छु। श्रम संस्कृतिको उम्मेदवारले जितेको ठाउँमा श्रमदानको अभियानबाट पनि विकास हुन्छ, है। धरान उपमहानगरपालिका मैले नेतृत्व गरेको उपमहानगरपालिकामा दुई खालको विकास हुन्थ्यो। एउटा बजेटबाट हुन्थ्यो, रेड बुकको ठेकदारले गर्ने काम, अर्को श्रमदानबाट हुन्थ्यो, होइन। त्यसले गर्दाखेरि अरू पालिकाहरूभन्दा दोब्बर विकास भएको छ धरानमा भन्ने दाबी म गर्छु। त्यसरी नै हामीले यदि यहाँका पालिकाहरूमा पनि तपाईँको चाहिँ जनताले हामीलाई जिताइदिनुपर्छ र जित्यौँ भने यहाँ पनि हामी श्रमबाट पनि, होइन, जनताको जनसहभागिताबाट पनि हामी काम गर्नेछौँ। त्यसरी काम गर्दाखेरि चाहिँ 10 लाख रुपियाँ बजेट छ भने 15 लाखको काम हामी गर्न सक्छौँ, किनभने लेबर फ्री आउँछ, होइन। र सबै मिलेर काम गर्दा चाहिँ यो देश मेरो हो भन्ने भावना पनि जागृत हुन्छ क्या, होइन। दार्चुलामा यो ताप्लेजुङको मान्छे गएर दार्चुलामा पुल थाप्दाखेरि त्यो दार्चुला पनि उसलाई ताप्लेजुङको गाउँ जस्तो लाग्यो क्या। हो, त्यो हो राष्ट्रियता भनेको, होइन। आज म पहिलोचोटि भए पनि जनकपुर आउन पाएँ, होइन। जनकपुर पनि मेरो गाउँ जस्तै, मेरो ठाउँ जस्तै, मेरो जन्मस्थल जस्तै मलाई अहिले लागिरहेछ, होइन। तपाईँ पनि आउनुहोस् न, यहाँको जनकपुरका साथीहरू खोटाङ जाउँ, होइन, खोटाङमा एउटा पुल थापेर आउँ। तपाईँलाई खोटाङ पनि के लाग्छ? मेरै जन्मस्थल जनकपुर जस्तै लाग्छ। हो, यो हो राष्ट्रियता भनेको। राष्ट्रियता भनेको चाहिँ नि गीत गाउने रहेछ, यसो उभिएर, होइन, यसो चाहिँ नि, होइन, भाषण गर्ने रहेछ भन्ने कुरा होइन, अनुभूत हुनुपर्छ। म भन्ने गर्छु, हामीले दुई ठाउँमा देश बोक्नुपर्छ, टाउकोमा र छातीमा। टाउकोमा मात्रै, गिदीमा मात्रै, दिमागमा मात्रै देश बोक्ने मान्छेले देश बेच्दिन सक्छ। छातीमा, मुटुमा देश बोक्ने मान्छे, होइन, ले देशलाई माया गरिरहन्छ। त्यसले गर्दाखेरि, होइन, अहिलेसम्म हामीले देशलाई दिमागमा मात्रै महसुस गऱ्यौँ, होइन, कविता पढ्यौँ, गीत पढ्यौँ, होइन, गीत गायौँ, विभिन्न भयो, हामीले निबन्ध लेख्यौँ, निबन्ध सुन्यौँ, भाषण गऱ्यौँ, तर छातीमा हाम्रो देश छ कि छैन? मुटुमा देश बोक्ने मान्छेले मात्रै देशलाई माया गर्छ। त्यसले गर्दाखेरि यदि मुटुमा नै देश बोक्ने हो भने हामीले श्रमको अभियानमा जोडियौँ भने, होइन, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई अर्को लेभलको चाहिँ देशको माया लाग्न सक्छ भन्ने दाबी मेरो। यहाँहरू सबैजनालाई धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। अब धेरै मान्छेले मलाई पास्टर पनि भन्नुहुन्छ। म पास्टर होइन है, म पास्टर पनि होइन, म पुजारी पनि होइन। म को हुँ त भन्दाखेरि एउटा शुद्ध नेपाली। सबै धर्मलाई म रेस्पेक्ट गर्छु है। पाथीभरा माताको दर्शन गर्न जान्छु, सालुवासी लिम्बुङ जान्छु, पशुपतिनाथको दर्शन गरेको छु मैले है, गुम्बाहरूमा गएको छु, चर्चमा गएको छु, मस्जिदमा पनि कुनै कुनै मस्जिदमा म गएको छु। सबै धर्मलाई मैले रेस्पेक्ट गर्छु। म एउटा मान्छे हो है। त्यसले गर्दाखेरि अघि बिहान हुन त त्यत्रो ठुलो मैले माइन्ड गरेको छैन, त्यहाँ पनि अब केही तत्त्वले काम गर्यो होला। म सबैजनालाई सम्मानै गर्ने मान्छे हो। म यस्तो एउटा मेसिन हुँ, तपाईँ मलाई गाली गर्नुहुन्छ नि, म त्यो गालीलाई पनि ऊर्जा दिएर शक्तिको रूपमा रूपान्तरण गर्छु है। तपाईँ मलाई अपमान जति नै अपमान गर्नुहोस्, मिडिया मार्फत म भनिरहेको छु, जति अपमान गर्नु न, यो नेपालमा सबैभन्दा धेरै गाली त मलाई त गर्छ त होइन। फुल रोप्छु गाली नै गर्छ, पार्क बनाउँछु गाली नै गर्छ, ए भिरमा यस्तो भित्ता जस्तो भिरमा पाइप तान्दै ल्याउँछु है, मुद्दा लगाइदिन्छ, गाली गर्छ। दार्चुलामा गएर पनि फुल थाप्छु गाली नै गर्छ, जहाँ जाँदा पनि गाली गर्छ। ती सबै गालीलाई सहने मान्छे हो म। र म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ पनि मै जस्तो बन्नुहोस्, किनभने तपाईँ भनेको मेरो विचारबाट होइन निर्दिष्ट प्रेरित भएर श्रम संस्कृतिमा जोडिनु हुँदैछ र तपाईँ श्रमदाता बन्न चाहनुहुन्छ। तपाईँलाई मैले लगाएकै जस्तो टी सर्ट दिएको छु, हामी बिचमा केही पनि फरक छैन भन्नुको मतलब तपाईँ पनि मै जस्तो बन्नुहोस्। म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, अरूले गाली गर्यो भन्दैमा आफूले पनि गाली नै गर्नुपर्छ भनेर नसोच्नुहोस्। धन्यवाद भन्दै नमस्ते गर्नुहोस्, आफ्नो कर्म गरिरहनुहोस्। आयो, ठिकै छ। केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन? भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त, हो र? होइन। केही मानिसहरूले मलाई नआइज भन्नुभयो, उहाँहरूले गर्दाखेरि उहाँहरूको त्यो मागलाई सम्मान गरेर म जाँदिनँ। कुनै न कुनै दिन पक्कै पनि त्यहाँ जाने मौका मैले पाउने नै छु। तर म त्यहाँ नगए पनि मलाई एकजना भाइ कता हुनुहुन्छ, यतै हुनुहुन्छ कि के हो, उहाँ हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ होइन फोटोहरू लिएर दिनुभएको छ। तपाईँलाई हार्दिक सम्मान छ भाइलाई, यो चिज छ। र अब के भन्ने होइन, धेरै कुरा गरे जस्तो हुन्छ। त्यो खालको व्यवहार चाहिँ नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैलाई हामीले चाहिँ त्यो गर्नै पर्छ। र कति मान्छेले चाहिँ अब मलाई अपमान गरे मैले म खुसी भएँ भन्नुहुन्छ होला। मेरो एउटा भनाइ छ, हुन त थुप्रै मेरो भनाइहरू, गीतहरू, कविताहरू थुप्रै छन्। श्रम संस्कृति तपाईँको पार्कमा पनि मैले लेखेर राखेको छु माथि। त्यो भनाइ चाहिँ के छ भने, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। हर्क साम्पाङ माटो हो, मलाई दुख्दैन, कुल्चिनुहोस् या पुज्नुहोस् फरक पर्दैन। पुज्दा पनि भयो, कुल्चिँदा पनि भयो, थुक्दा पनि भयो होइन। म हाँसी नै रहन्छु, म हाँसी नै रहन्छु र हाँस्दै हाँस्दै बाँच्नुपर्छ भन्ने कुरा म गरि नै रहन्छु। सबैजनालाई धन्यवादै छ। अब हामीले धेरै कुराहरू म उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पो 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलिक सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ, त्यो स्कुलिङले गर्दा हो है। हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायो भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यो भने उसले चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर होइन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आर्यन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुनाको फल हुन्छ, सङ्गत गुनाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छ है। घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ है। त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले है, उहाँ सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजले। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो। किनभने मैले अघि भने उहाँ अरूकै सङ्गतमा हुनुहुन्थ्यो, अरूकै भाषा बोल्नुहुन्थ्यो, अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ है। हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ। र त्यसलाई त्यत्रो ठुलो इस्यु नमान्नका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।